सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आज भने हामी कार्यक्रम सवाल जवाफमा विशेष गरी एमसीसी को बारेमा कुराकानी गर्न गइरहेका छौँ र एमसीसी को बारेमा राजनीतिक दलहरूको भूमिका के रहन्छ, विशेष त नेकपा माओवादी केन्द्र एमसीसी को पक्षमा के छ, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको लागि आज हामीले निम्ताएका छौँ नेकपा माओवादी केन्द्र पर्साका इन्चार्ज विजय महतोलाई। आज हामीले निम्ताएका छौँ नेकपा माओवादी केन्द्रका पर्सा जिल्ला इन्चार्ज विजय महतोलाई। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले उहाँलाई ढिलो नगरिकन कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
पछिल्लो समय केही दिन यतादेखि एमसीसी को विषयले निकै चर्चा पाइरहेको छ। यो एमसीसी यतिको चर्चामा किन आइरहेको होला?
किनभने अब एमसीसी भनेको एउटा परियोजना हो, जुन परियोजना नेपालमा अब नेपालीहरू विकास निर्माण गर्नको लागि अब परियोजना, विभिन्न परियोजनाहरू अब नेपालमा आउने गर्दछ, जसमा अमेरिकन परियोजना अब यो ठुलै रकमको परियोजना हो र यो परियोजनाले जुन किसिमको शर्तहरू राखेको छ त्यो शर्तमा नेपाली जनतालाई त्यो शर्तहरू मन्जुर नगरेको कारणले अब त्यो परियोजना अमेरिकाले जबरजस्ती लाद्न खोजेको, नेपाली जनताले स्वीकार गर्न नचाहेको यो बवाल भइरहेको छ। आजै अब संसदमा अब त्यो टेबल गर्ने कुराहरू थियो, तर टेबल हुन सकेन, न सर्वदलीय बैठकमा सहमति हुन सक्यो। विभिन्न दलहरूको विभिन्न धारणा हुँदाहुँदै पनि अहिले कमसे कम गठबन्धन सरकारमा जुन छ, गठबन्धनमा रहेका पार्टीहरूको पनि धारणा एकरूपता भइरहेको अवस्था नभएको कारणले अहिले त्यो परियोजना टेबल पनि हुन सकेको छैन। र परियोजना यस्तो हामीलाई चाहियो जुन परियोजना निशर्त रूपमा नेपालको हक हितको लागि र नेपालले चाहे अनुसारको परियोजना हुनु पर्यो, होइन भने शर्त सहितको जुन शर्तले देशलाई बर्बाद गर्ने, देशैलाई अब देशभन्दा ठुलो त कुनै परियोजना हुँदैन। अब अमेरिकन हित विपरीतमा कुनै केही गर्न नपाउने, भन्न नपाउने, अमेरिकाले जेसुकै गर्दा पनि केही भन्न नपाउने किसिमको परियोजना हामीलाई चाहिँदैन।
यो परियोजनामा के छ? यस्तै छ, केही बोल्न नमिल्ने खालको छ? नियमहरू के छन्?
नियमहरू त अब परियोजना, जुनसुकै परियोजना देशलाई त चाहिन्छ नै, तर त्यसको शर्तहरू जुन छ त्यो शर्तहरू देशभन्दा पनि ठुलो र देशलाई आघात, राष्ट्रघाती किसिमको जुन नियमहरू छ त्यो नियमहरूको कारणले नेपाली जनताले त्यसलाई स्वीकारिरहेको छैन। र यस्तो अवस्थामा जबरजस्ती यदि परियोजना हो भने, निस्वार्थ रूपमा अमेरिकाले दिन खोजेको हो भने त्यो शर्तहरू, जुन शर्तहरू नेपाललाई मन्जुर छैन, त्यो शर्तहरू अब मानेर यदि त्यो फेरबदल गर्नु पर्यो, त्यो शर्तहरू हटाएर दिन सक्नु पर्यो नि अमेरिकाले। त्यो दिन चाहिरहेको अवस्था अमेरिकाको छैन।
पछिल्लो समयमा कुरा आइरहेको छ नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले केही समय मागिरहेको भन्ने कुरा छ। के छ, नेकपा माओवादी केन्द्र एमसीसी को पक्षमा छ कि विपक्षमा?
पक्षमा भन्दा पनि एमसीसी को जुन शर्तहरू छ नि, त्यो शर्तहरू मैले भनिहालेँ, राष्ट्रघाती शर्त भएकोले त्यो शर्तहरू हटाएर मात्रै त्यो परियोजना लिन सकिन्छ, होइन भने सशर्त रूपमा त्यो परियोजना लागू गर्न मिल्दैन, लिन मिल्दैन।
अब यो लिन नमिल्ने आधारहरू के के छन्? कस्ता कस्ता यहाँले भन्नुभयो नि बुँदाहरू, के के कुरामा चाहिँ राष्ट्रघाती छ त?
अब मैले भनिहालेँ एक शब्दमा, अब जसरी अब त्यसमा भनिएको छ कि अमेरिकाको अब हित विपरीतमा अमेरिकाले जेसुकै काम गर्दाखेरि नेपालमाथि उसले सैन्य रणनीति नै लागू गर्दाखेरि चाहे अब जेसुकै गर्दा पनि नेपालले विरोध गर्न पाउँदैन। त्यसपछि अब त्यसमा दिएको जुन रकम छ त्यो रकमको बारेमा पनि अब अडिट गर्न नेपालले नपाउने, एकतर्फी रूपमा अमेरिकाले मात्रै गर्न पाउने। त्यसपछि अहिले अब जुन एउटा 5 स्टार होटलमा एमसी भनेर एउटा संस्था अमेरिकाले खडा गरेको छ, त्यो संस्थाले अब त्यो परियोजना अन्तर्गतका अब मन्त्रालयहरूलाई पुरा परिचालन गर्न सक्ने जुन प्रावधानहरू छ, अब त्यसमा कुनै ऐन कानुन बाज्यो भने नेपालको ऐन कानुन नै अब त्यो रहँदैन र अमेरिकन त्यो परियोजना नै त्यो ऐन कानुन भन्दा माथि हुन्छ। त्यसैले त्यस्तो परियोजना हामीलाई चाहिएको छैन जुन परियोजना नेपालको ऐन कानुन भन्दा, संविधान भन्दा नै ठुलो हुन्छ, त्यस्तो परियोजना चाहिँदैन।
सुनिन्छ नेपालले नलिने भन्दा भन्दै पनि अमेरिकाले जसरी पनि लिनुपर्छ जस्तो दबाब दिइरहेको छ रे। यसरी सहयोग भनेको त लिनेलाई हतारो हुनुपर्ने, दिनेलाई होइन, हो कि होइन?
हो, यही कुरा हो। मुख्य कुरा के हो भने अब जुन परियोजना, जुन दात्री संस्था छ, अमेरिका दात्री संस्था हो, अमेरिकाले त दिन खोजेको छ भने त्यो जुन शर्तहरू नेपाललाई मन्जुर छैन त्यो शर्तहरू हटाएर दिन सक्नु पर्यो नि। उसले जबरजस्ती ले कि ले यही शर्तमा लिनै पर्छ भन्ने जुन दबावहरू दिइरहेको छ त्यो एकदम गलत छ। त्यसबाट पनि प्रमाणित हुन्छ कि त्यो परियोजना नेपालको लागि, नेपालको हितको लागि राम्रो छैन। त्यसैले एमसीसी नेपालमा कुनै पनि हालतमा अहिले जुन किसिमले अब त्यो दिन चाहेको त्यही आधारमा लिन सकिँदैन।
नेपालको राजनीतिक दलहरू किन यसरी पक्ष विपक्षमा लागेको होला? कोही एमसीसी को पक्षमा छन्, कोही विपक्षमा छन्, किन होला यस्तो?
अब दलहरूको अब आफ्नो आफ्नो विचार हुन्छ, नेताहरूको पनि आफ्नो विचार हुन्छ, तर राष्ट्रभन्दा ठुलो कुनै दल हुँदैन, राष्ट्रभन्दा ठुलो कुनै गठबन्धन हुँदैन, यथास्थितिमा जाँदैन।
नेकपा एमाले एमसीसी पास गर्नै पर्छ भन्ने जस्ता कुराहरू ल्याइरहेको छ। अनि काङ्ग्रेस र एमाले मिल्यो भने एमसीसी पास गर्न सक्ने अवस्था छ कि छैन?
काङ्ग्रेसमा पनि अब विभिन्न ऊ छ। एमाले एकमुष्ट रूपमा अब तपाईँ नेताहरूको धारणा सुन्नुहोस्, भीम रावलको सुन्नुहोस्, तपाईँ घनश्याम भूषालको सुन्नुहोस्, धेरै युवा नेताहरूको कुराहरू जुन छ नि त्यो एमसीसी को पक्षमा छैन। त्यसैले अब एमाले चाहने बित्तिकै, काङ्ग्रेसले चाहने बित्तिकै पास हुने अवस्था म देखिरहेको अवस्था छैन।
अनि एकीकृत माओवादी, हाम्रो एकीकृत माओवादी र एकीकृत समाजवादी पार्टीले समय मागेको कुरा छ, यो समय चाहिँ किन मागिएको होला?
त्यो राष्ट्र अहिले अब नेताहरूको भनाइ सुन्दाखेरि राष्ट्रिय सहमतिको लागि र राष्ट्रिय सहमति हो भन्ने अहिले नेपाली जनतालाई एमसीसी परियोजना चाहिएको छैन। त्यसैले दलहरू कुनै पनि हालतमा एमसीसीलाई यथास्थितिमा लागू गर्ने जुन जबरजस्ती अमेरिकाले चाहिरहेको छ त्यसलाई लागू पनि गर्नु हुँदैन, लिनु पनि हुँदैन। चुनावको लागि पनि यो परियोजना नै चाहिन्छ भने त छैन। त्यसैले मेरो विचारमा यो परियोजनाको लागि मरिहत्ते गर्नुपर्ने अब जरुरी पनि छैन।
यहाँको दलहरूले विशेष गरी अमेरिकाको यो सम्बन्धित निकायसँग टेबल टक गर्नुको सट्टा एक आपसमै बाजाबाज गरिरहेका छन्। यो स्थितिले के नेपालको हित गर्छ त?
यो अवस्था राम्रो त होइन, तर हामीलाई
सम्बन्धित निकायसँग, त्यो अमेरिकाको एमसीसीसँग सम्बन्धित निकायसँग टेबल टक गर्नुपर्ने होइन? हाम्रो यो यो बुँदामा असहमति छ, यो यो कुरा सुधार गर्नु पर्यो भनेर टेबल टक गर्नुपर्नेमा आफै आफै पार्टीमा कोही पक्षमा कोही विपक्षमा लागेर यो गर्नु राम्रो हुन्छ त राष्ट्रको लागि?
होइन, अमेरिका राम्रो होइन, तर टेबल टक पनि अब कतिचोटि भइसक्यो, पार्टीहरूले गरिसक्यो, नेताहरूले गरिसक्यो। त्यो अब शर्तहरू जुन राखेको छ त्यो शर्तहरू हटाएर त्यो शर्तहरू बिना अब अमेरिकाले त्यो परियोजना दिन मानिरहेको अवस्था छैन। त्यही कारणले विवाद भएको र त्यही कारणले विभिन्न धारणा पनि बनिरहेको छ।
यदि उसले शर्तहरू बदल्न चाहँदैन भने सहयोग पनि लिँदैन भन्ने अडानमा जानुपर्ने होइन हाम्रो नेताहरू?
एकदम एकदम जानुपर्छ, जानुपर्छ। नेताहरूले कुनै पनि हालतमा यो शर्त हामीलाई मन्जुर छैन, यो शर्तहरू नहटाएसम्म हामी यो परियोजना हामीलाई चाहिँदैन भन्ने उसमा जानै पर्छ।
अनि यो भन्न चाहिँ किन नसके रहेको होला नेताहरूले? आपसमै किन यो विवाद गरिरहेको होला?
अब यो हाम्रो देश, म भन्छु हाम्रो देशको नेताहरू अब जुन पृष्ठभूमिबाट आएका छन्, जसरी जुन किसिमको हाम्रो अब देश अरू अरू देशको अब भनौँ न सेवाकै रूपमा अहिलेसम्म सञ्चालन भइरहेको थियो, त्यसलाई अहिलेसम्म बदल्न सकेको छैन। आत्मबल गरेर देशलाई हाँक्ने एउटा देशको देशभक्ति देखाउने जुन ऊ छ, त्यसको कुनै पनि नेताहरूले साहस गर्न सकेको छैन। आफ्नै बलमा आफ्नै खुट्टामा उभिएर हामी देश चलाउन सक्छौँ, हामी आफै काफी छौँ, हामीलाई कसैको सहयोग चाहिँदैन भन्ने कुराहरू गर्न नसकेको अवस्थाको कारणले अरू देशको बलमा खालि हामी हिँड्न खोजेको कारणले यो अवस्था आएको हो।
अरू देशले गर्दा के नेपाल चलेको छ र अहिले? त्यो त लाग्दैन।
त्यही म भनिरहेछु, यो पहिले जुन हाम्रो देशमा विभिन्न अब यस्तै परियोजनाहरू भनौँ न, यस्तै सहयोगहरू को कारणले जुन देशमा विकासहरू भइरहेको थियो, अहिले पनि धेरै रकमहरू विदेशबाट आउँछ। त्यो रकम नआउने बित्तिकै देश चल्दैन भन्ने धारणा नेताहरूले राख्नुपर्छ र देशलाई आत्मनिर्भर स्वावलम्बी बनाउनु पर्छ।
त्यो भन्दा ठुलो ठुलो धेरै धेरै रकमहरू भ्रष्टाचारीमा गएको छ, भ्रष्टाचार भएको छ, धेरै राजस्वहरू उठ्न सकेको छैन। यी सबै हेर्दाखेरि त त्यो सहयोग राशि त धेरै कम लाग्दछ नि।
हो, यही कुरा हामीले आफ्नै खुट्टामा आफै उभ्न सकेका छैनौँ। हामीले हाम्रै देशमा तपाईँले भने जस्तै थुप्रै भ्रष्टाचारीहरू भइरहेको छ। जुन भ्रष्टाचारीहरूलाई मात्रै रोक्न सक्यौँ भने देशमा ठुलो एउटा परिवर्तन हुन्छ र देश तुरन्तै एउटा फड्को मार्छ र हाम्रो देशलाई कसैले नपत्याउने किसिमको विकास पनि हुन्छ र त्यो गर्न सकेको छैन। जसरी अहिलेको अब सरकारको अब तीनवटा सरकार छ, तिनटै सरकारमा सामञ्जस्य भइरहेको छैन। स्थानीय निकायले जुन तल्लो तहको सरकार छ, स्थानीय सरकार, त्यो सरकारको भ्रष्टाचारी, माथिल्लो सरकारको जुन भ्रष्टाचारी छ, केन्द्रीय सङ्घीय सरकारको भ्रष्टाचारी, चाहे अब प्रादेशिक सरकारको भ्रष्टाचारी, यो सबै भ्रष्टाचारीलाई मात्रै रोक्न सक्यो भने यो कुनै पनि देशको हामीलाई यो सहयोग रकम चाहिँदैन। त्यही पैसाले हामी धेरै विकास गर्न सक्छौँ, धेरै राम्रो फर्को मार्न सक्छौँ, देशलाई अगाडि बढाउन सक्छौँ।
एमसीसीमा के के सम्झौताहरू छन् यहाँले अध्ययन गर्नुभएको छ?
मैले धेरै अध्ययन त गरेको छैन। म तपाईँले भने जस्तै म त के भन्छु भने नेपाली जनताहरू सुरुदेखि नै यो एमसीसी चाहिँदैन, यो राष्ट्रघाती सम्झौता हो, यो सैन्य रणनीति अन्तर्गत आएको परियोजना हो। त्यसैले यसमा अब मैले भर्खरै केही अगाडि अब जुन सुनिरहेको थिएँ कि अब यो परियोजनामा नेपालको ऐन यो कुनै बाझ्यो भने त्यो नेपालको ऐनै अब खारेज हुन्छ, तर परियोजनाको त्यो नियम, परियोजनाको जुन शर्त त्यो खारेज हुँदैन। त्यसैले त्यो त राष्ट्रघाती सम्झौता भइहाल्यो। त्यसैले म भनिरहेछु यस्तो सम्झौता हामीलाई चाहिँदैन, जुन सम्झौताले अब हाम्रो देशलाई नै अब खतम गरिदिन्छ, देशलाई नै सैन्य रणनीति अन्तर्गत ल्याएको परियोजना जस्तो देखिन्छ। अब धेरै कारणहरू छ, तपाईँ अब सुनिराख्नु भएछ, रेडियो सुनिराख्नु भएछ, हामी देखिरहेका छौँ, पढिरहेका छौँ। अब थुप्रै कारणहरू छ जसको कारण सारा नेपालीहरू अब बुझ्ने भइसक्यो। नेपालीहरू त्यस्तो अब पहिलेको जस्तो नेपाली छैन, सारा बुझ्ने, सारा पढ्ने, सारा अब कसैले भन्छ अङ्ग्रेजी पढेको छैन त्यसैले यस्तो कुराहरू ल्याएको छ। धेरै मान्छेहरू अब त वार्ड वार्ड घर घरको हरेक घर घरमा मान्छेहरू अब ग्रेजुएट गरेको, एमए गरेको, इङ्ग्लिस पढेको सबै मान्छेहरू भइसक्यो। त्यसैले अब परियोजनालाई नबुझेको होइन, परियोजनालाई धेरै मान्छेहरू बुझिसकेको छ। त्यसैले कुनै पनि हालतमा म देखिरहेछु यो परियोजना नेपालमा लागू गर्न सकिँदैन।
हाम्रो रेडियो सुनिराख्नुभएका श्रोताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? एमसीसी को विरोध गर्न वा एमसीसी को पक्षमा लाग्न के आह्वान गर्नुहुन्छ?
म त एक शब्दमा के भन्छु भने यो परियोजनाको जुन शर्तहरू छ, जुन शर्तहरू नेपाललाई चाहिएको छैन, नेपालले त्यो शर्तहरू नहटाएसम्म हामीलाई यो परियोजना चाहिँदैन भन्ने जुन शर्त छ त्यसलाई नहटाएसम्म यो परियोजना कसैले जबरजस्ती लाद्न खोज्यो, अमेरिकाले अब धाक धम्की दिएर यो परियोजना लागू गर्न खोज्यो भने यसको विरुद्धमा हामी सबै नेपालीहरू एकजुट भएर लाग्नुपर्छ र यो परियोजनाको विरोध गर्नुपर्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ। हामीले सोध्न छुट्याएको यहाँलाई भनौँ जस्तो लाग्ने एमसीसीसँग सम्बन्धित कुरा केही छ भने राख्न सक्नुहुन्छ।
एमसीसी अब धेरै कुराहरू अब सबैलाई थाहा भइसकेको छ, अब बाँकी केही छैन। अब म यति मात्रै भन्छु कि एमसीसी अहिलेको यथास्थितिमा अहिले लागू गर्न पाइँदैन। त्यसैले एमसिसी जबरजस्ती लाद्न खोज्यो भने म फेरि पनि भन्छु, सारा नेपालीहरू उठ्नुपर्छ र एमसिसी को विरुद्धमा लाग्नुपर्छ।
यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद।
कार्यक्रमबाट छुट्टिन्छु। हस्त, नमस्ते।
ल, नमस्ते, नमस्ते।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ नेकपा माओवादी केन्द्रका पर्सा जिल्ला इन्चार्ज बिजय महतोसँग। उहाँसँग रहेर हामीले आज एमसिसीको बारेमा कुराकानी गर्यौँ। नेकपा माओवादी केन्द्र एमसिसीको पक्षमा छ कि छैन, जनताले एमसिसीको पक्षमा आवाज उठाउने कि विपक्षमा, त्यसको विरोध गर्ने कि समर्थन गर्ने, र एमसिसीको विरोधमा विभिन्न दलका भातृ सङ्गठनहरू लागिरहेका छन्। तिनीहरूले यदि माओ पार्टीहरूले एमसिसी पारित गरे भने के गर्लान्? यिनै विषयमा रहेर आज हामी कुराकानी गरिरहेका थियौँ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। त्यसैले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै आजको कार्यक्रम सवाल जवाफबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।